एम्बुस बन्यो दक्षिण एसियाकै सबैभन्दा ठूलो कोशी ब्यारेज। यो विस्फोट हुन सक्छ जुन कुनै बेला। नेपालको प्राविधिक क्षेत्रले प्राविधिक परीक्षण गरेर यसको प्रतिवेदन पनि सार्वजनिक भइसकेको छ।
एम्बुस भने यो एम्बुसमै हामी बसिरहेका छौँ।
वरिष्ठ इन्जिनियर रञ्जित कर्णसँग आज प्रश्न गर्नेछौँ।
यो पुल बाहिर कुनै कारणले जुन अहिले त्यसको समय सकिएको छ, हाई स्यान्ड डिपोजिसन छ र अहिले पनि समय छ, अहिले पनि ठुलो बाढी आयो भने यसको प्रेसरले काम गर्छ, किन स्यान्ड डिपोजिसनले पानीको ठुलो प्रेसर क्रिएट गर्ने, सँगसँगै यसको जुन यो ग्यार्बेज आउँछ ग्यार्बेजले पनि चाहिँ ठुलो प्रेसर दिने र यसको अलरेडी यसको समय सकिएको हुनाले, इन्जिनियरिङ हिसाबले सकेको हुनाले जति बेला जे पनि हुन सक्ने हामी यस्तो परिस्थितिमा छौँ। अहिले म 51 नम्बर गेटमाथि म अहिले बसिरहेको छु। यहाँ पानी बगिरहेछ र अहिले 2,35,000 क्युसेक पानी प्रति सेकेन्ड गइरहेको छ। र यो हेर्नुहोस्, यो हाम्रो बालुवा हो, यो स्यान्ड बालुवा, म अघि नै भनेको थिएँ, यो कोशी खोलामा सबभन्दा बढी बालुवा चाहिँ यो डिपोजिसन हुने। यो बालुवा आज जम्मा भएर यहाँ हामी हेरिरहेको छौँ बालुवा चाहिँ यो बालुवाले गर्दाखेरि, माटोले गर्दाखेरि यसको चाहिँ रस्टिङको समस्या हुने, यो फलाम चाहिँ खिने र सँगसँगै र बालुवाको प्रेसरले गर्दाखेरि, यो डिपोजिसनको प्रेसरले गर्दाखेरि चाहिँ पुलको जुन कङ्क्रिटहरू छ त्यो पनि कमजोर हुने। आज चाहिँ सम्पूर्ण कुराहरू कमजोर भइसकेको छ। यसको समय अवधिभन्दा 16 वर्ष अगाडि भइसकेको छ, तर हामीले अहिलेसम्म कुनै पहल गर्न सकेका छैनौँ। जस्तो दुर्घटना, यस्तो दुर्घटना यो ड्यामेज हुने, भत्किने जति बेला जति बेला हुन सक्छ यदि ठुलो बाढी आइदियो भने। किनभने लास्ट इयर पनि यो 2,50,000 भन्दा बढी पानी यो क्युसेक पर सेकेन्ड बितेकै थियो। त्यही भएर आज हामी चाहिँ अति अब एम्बुस जस्तै अवस्थामा हामी बसेका छौँ।
दर्शकवृन्द, 2022 सालमा तत्कालीन राजा, विकास प्रेमी राजा महेन्द्र र भारतीय प्रधानमन्त्री लालबहादुर शास्त्रीले संयुक्त रूपमा उद्घाटन गरेको यो कोशी ब्यारेज दक्षिण एसियाकै सबैभन्दा ठूलो ब्यारेज हो। तर यो ब्यारेज डेट एक्सपायर भएको 16 वर्ष बितिसक्दा पनि न त यसलाई विकल्पको रूपमा नेपाल सरकारले अर्को स्थान रोज्न सकेको छ, न त भारत सरकारले नै प्राथमिकतामा राखेको छ। किन यसरी कोशी ब्यारेज धरापमा परिणत भइसक्दा पनि नेपाल र भारत सरकार गम्भीर रूपमा यसको विकल्प दिनका लागि तयार बनिरहेका छैनन्? यो ब्यारेज भत्कने हो भने नेपालका हजारौं मानिसहरू प्रभावित हुनेछन् भने सँगै रहेको छिमेकी भारत र त्यहाँका लाखौं मानिसहरू प्रभावित हुनेछन्, डुबानको शिकार हुनेछन्। कोशी ब्यारेजबाटै नेपाल र भारत सरकारलाई स्मरण गराउन चाहन्छौँ, तपाईहरू दुवै सरकारले संयुक्त रूपमा तत्कालै निर्णय गरेर कोशी ब्यारेजको विकल्प दिन नसक्ने हो भने यसले भयावह क्षति पुर्याउन सक्छ, त्यसपछि पछुताउनुको विकल्प हुने छैन।